जहाँ जुन देशले पैसा दिन्छ यस्तो थुकले चाहिँ टिप्ने हाम्रा पुराना नेताहरू। अनि एमसिसी पनि पास गराए। अब चाहिँ नि के भन्छ, रासोपा चाहिँ नि विदेशीले चलाएको शक्ति, विदेशीले चलाएको शक्ति भन्ने जति तिमी विदेशीका दलाल तिमीहरू हो, रासोपा होइन। रासोपामा आएका जति राष्ट्रप्रेमी हुन्। अब यो एसपिपी के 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 भनेको थियौ नि, सुन्यौ होला नि, समाचार जताततै सुन्यौ नि, एसपिपी खारेज भयो, पास नगर्ने, कुनै चाहिँ नि सैन्य चाहिँ नि लडाइँहरू नगर्ने, हात हतियार नउठाउने। बुझ्यौ पढे लेखेकाको कस्तो हुन्छ दिमाग? जब नपढेको गवारको जो दिमाग हुन्छ नि, काट्न मार्न लड्न जनतालाई गोली ठोक्न, यस्तो दिमाग हुन्छ नपढेको गवारहरूको। पढे लेखेका शिक्षित छन् अहिलेका हाम्रा चाहिँ नि युवा दाजुभाइहरू। रासोपामा जति पनि चाहिँ नि के भन्छ जोडिनु भएको छ, सबै राम्रा छन्। तिमी चाहिँ नि झोले काङ्ग्रेस एमाले माओवादीका झोला बोक्ने चोरहरू भनेका तिनी हुन्, लुट्न पाएको ठाउँमा थुकले चाहिँ नि टिप्ने चोरहरू। अनि चाहिँ नि तिनीहरूसित कम्प्रोमाइज गर्छौ रासोपालाई? विदेशीको दलाल, आफ्नो देशमा राजनीति गरेर चाहिँ आफ्नो देशमा पार्टी खोल्ने विदेशीले चलाएको हुन्छ हो, जौनो विदेशीले चलेको हुन्छ नि, त्यसैले आरोप लागेको। पुराना पार्टी त सबै विदेशीले चलेका हुन्। कोही चाहिँ नि के भन्छ धर्म परिवर्तन गर्न चाटेका हौ तिमी पुरानाहरूले, कोही चाहिँ नि तिमीहरूले के के एनजिओमा चाटेका छौ, त्यो नसोच न नयाँलाई। क्या गजबको निर्णय। अब चाहिँ नि महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, पूर्व पश्चिम राजमार्गको नाम पहिला महेन्द्र राजमार्गै थियो हामीले पढ्दाखेरि। स्याबास बालेन शाह, स्याबास। किन तिमीहरू भनेको, तिमी पुराना भनेका तिमी गवारहरू, अनपढ गवारहरूले इतिहास म्याट्दै आएको थियौ। राजाले गरेका चिज म्याट्ने, हँ, राजाले बनाएको राष्ट्रमा राजाले गरेका चिज म्याट्ने, तेरीमा पाखण्डीहरू। राजाले देश बनाइदिएका थियो त अहिले शानसित लडेर ए हामीले ल्याएको गणतन्त्र भन्न पाएछौ भिखारीहरू। राजनीति यहाँ गर देश जति लुटेर जनता जति लुटेर अनि चाहिँ देशलाई कङ्गाल बनाएर जनताको खुन चुसेर जनता मारेर अझै ठुला कुरा गर्ने हामीले ल्याएको गणतन्त्र। गणतन्त्र ल्याउन पाइन्छ, जनता मार्न पाइन्न, इतिहास मेटाउन पाइँदैन। अब धीरे धीरे नि राजाले बनाएको इतिहास जति नि सबै वापस ल्याउनुपर्छ है बालेन शाह। जहाँ जहाँ राजाले नाम राखेका थिए र यिनले राजाका शालिग फालेर आफ्ना आफ्ना चाहिँ नि अपराधीहरूका शालिग राखेका छन्, त्यहाँ त्यहाँ पनि फालेर राजाको चाहिँ नि इतिहास राम्रो चाहिँ नि बरकरार राख्नुपर्छ। भिखारी पाखण्डी चाहिँ नि काङ्ग्रेस एमाले माओवादी चोरहरू, त्यहाँबाट यिनका झोला बोक्ने दुई पैसामा बिकेका ती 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 गवार, केही शिक्षाको नाममा केही थाहा नभएको, अनि पनि बाटामा जाँदै डन्ना ठड्याउँदै गर्ने नालायकहरू। आजसम्म सरकार भन्ने त राजा मरेदेखि सरकारै थिएन नेपालमा, राजा मारेदेखि, राजा शासन हटेदेखि सरकारै थिएन नेपालमा। बल्ल आयो सरकार, रासोपाको सरकार। सेलुट छ हाम्रो रवि दाईलाई। पार्टी खोलेर यति सङ्घर्ष गरेर रवि लामिछानेको बलिदान नि पृथ्वीनारायण शाहको भन्दा कम छैन। सेलुट छ रवि दाई। अझै देशमा नि 2-4 वर्षमा हेर हाम्रो देश सिङ्गापुरभन्दा नि अझै राम्रो चाहिँ नि उच्च श्रेणीमा पुर्याउँछन् नेपाललाई हाम्रा दाजुभाइले। एक एकलाई नछोड है बालेन शाह प्रधानमन्त्रीज्यू, एक एकलाई नछोडेर छाला काटेर खिल निकाल्ने वर्ष हो नि यो, खिल निकाल्ने वर्ष। दुख्ने अरे दुख्छ नि खिल निकाल्दाखेरि के, त्यो काँडाले घोचेको खिल पर्छ नि, यत्रो सुनिन्छ, त्यो टेकेर अलिछिन त हिँड्नै हुँदैन खिल परेको। स्याबास रवि दाई, स्याबास। पाखण्डी गवार चोरहरू आएको छ, गाली गरेको छ। नयाँ अमेरिकाले चलाएको, अमेरिकाले जसले चलाएको छ अमेरिकाले, त्यसैले अम्ला उठाएको रासोपालाई। रासोपा नेपालको माया गर्ने चाहिँ नि दाजुभाइको पार्टी हो। तिमीहरू चाहिँ काङ्ग्रेस एमाले माओवादी चाहिँ बिकेको पैसा जहाँ जुन देशले पैसा दिन्छ नेपालको संरचना बेचेर थुकले टिप्ने भिखारीहरू। अनि चाहिँ नि सम्पत्ति विवरण बताउने बेलामा 1 लाख 1 तोला पाखण्डी विदेशमा लिएर गएर नेपालको ढुकुटी चोरेर लिएर गएर लगानी लगाएर नाथीहरू। बल्ल हाम्रो देशले सास फेरेको छ नि नेपाल धरती माताले। जय होस् पशुपतिनाथ। अब चाहिँ नि हाम्रो चाहिँ नि बालेन सरकार रवि दाई नेपालमा यसरी इतिहास लेखिने छ नि। यत्रो वर्ष 35 वर्ष राजा पछिको चाहिँ नि बल्ल राजनीति नेपालमा आएको छ। आजसम्म लुटतन्त्र थियो यी चोरहरू, यी भ्रष्टहरूबाट अनुशासनहीन थिए यी काङ्ग्रेस एमाले माओवादी। यिनैले अम्ला उठाउने रासोपालाई जय नेपाल। नयाँ सालको शुभकामना। 2 गते, आज 2 गते। यस्तो राम्रो हुँदै जान्छ नयाँ साल नि। तबा तबा तबा। जय नेपाल, जय हो सबै नेपालीको।